आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
उहाँको हातको स्पर्श। जय मसीह। आज मंगलबार मे 26 तारिक जेठ 12 गते। आजको बाइबली खण्ड दानिएलको पुस्तक 10 अध्यायको 18 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, फेरि ती मानिस जस्तो देखिने व्यक्तिले मलाई छोएर ताकत दिए। एक सुस्त अनि निश्चित प्रकाशमा मिसनरी सहिद जिम एलियटकी पत्नी एलिजाबेथ एलियटले लेखेकी छिन्, जब म इक्वेडरको जंगलमा बस्थेँ, म प्राय पैदल यात्रा गर्थेँ। बाटोहरू प्राय खोला र नदीहरू हुँदै जान्थे जहाँ हामी तैरेर पार गर्थ्यौँ, तर कहिलेकाहीँ पानीभन्दा माथि मुढा हुन्थ्यो जसमाथि चढेर पार गर्नुपर्थ्यो। मलाई ती मुढाहरूदेखि डर लाग्थ्यो र सधैँ ठाडो कठिन बाटो हुँदै खोल्सामा तल झरेर पारिपट्टि जान मन लाग्थ्यो। तर स्थानीय बासिन्दाहरू भन्ने गर्थे, महोदय, यही बाटो पारी जाउँ, अनि तिनीहरू फटाफट हिँड्दै आत्मविश्वास साथ पारी जान्थे। तिनीहरूका जस्तै मेरा खुट्टा पनि नांगा थिए, तर यो पर्याप्त थिएन। खोला तर्ने पुल जस्तो बनाइएको मुढाबाट मैले तल नदीलाई हेर्नपुगेँ। मलाई डर थियो कि म चिप्लिनेछु। मैले आफूलाई सन्तुलनमा राख्न सक्दिनथेँ। त्यसैले मलाई बाटो देखाउने व्यक्तिले हात फैलाउँथ्यो अनि त्यसको स्पर्श मात्रले मलाई पुग्थ्यो। मैले चिप्लने बारेमा चिन्ता गर्न छोडेँ। मैले त्यो नदी वा मुढालाई पनि हेर्न छोडेँ र बाटो देखाउने व्यक्तिलाई हेरेँ, जसले मेरो हात यसो छोएको मात्र थियो। जब म अर्को छेउमा पुगेँ, मैले बुझेँ कि यदि म चिप्लिएको भए उसले मलाई थाम्ने थियो। ऊ त्यहाँ मेरो छेउमा हुनु र उसको स्पर्श नै मलाई आवश्यक सबै थोक थियो। तपाईँलाई आवश्यक कुरा पनि त्यति नै हो, परमेश्वरको उपस्थिति अनुभव गर्नु र उहाँको स्पर्श महसुस गर्नु। दानिएलले लेखेका छन्, फेरि ती मानिस जस्तो देखिने व्यक्तिले मलाई छोएर ताकत दिए। तिनले भने, उच्च सम्मान गरिएका हे मानिस, नडराऊ, तिमीलाई शान्ति होस्, अब तिमी बलिया हौ। जब तिनी मसँग बोले, मैले बल पाएँ र भने, मेरा प्रभु बोल्नुहोस्, किनभने हजुरले मलाई बल दिनुभएको छ। आज तपाईँलाई पनि आवश्यक कुरा त्यति मात्रै हो, परमेश्वरको उपस्थिति अनुभव गर्नु र उहाँको स्पर्श महसुस गर्नु। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।